इस्कुसको पत्ताको सब्जी बनाउँदैछु है। इस्कुसको पत्ता चाहिँ कलिलो कलिलोको पत्ताको सब्जी बनाउँदैछु। एकदमै दामी छ, हेर्नुहोस् है, आउनुहोस् है। यसमा लाग्ने सामानहरू तपाईँलाई देखाउँदैछु। हाई, welcome back, Gorkha भान्सामा स्वागत छ तपाईँहरूलाई। म सेफ छगेल तामाङ है। आज म चाहिँ अलिकति डिफरेन्स टाइपको रेसिपी ल्याएर आएको छु। अहिलेको सिजन त इस्कुस है, इस्कुसको सिजन भइसकेको छ मुन्टाहरू खाने। तर आज म चाहिँ मुन्टा पनि होइन, इस्कुस पनि होइन, त्यसको पत्ताको एउटा म रेसिपी ल्याएर आएको छु। एकदमै भेरी सिम्पल, तपाईँलाई थाहा भएकै नै हो, तर अलिकति यो मैले अलिकति त्यसमा मैले रेसिपी एड गरेको छु है। अलिकति मैले डिफरेन्स टाइपको बनाएको छु। आउनुहोस् हेर्नुहोस्, यसमा लाग्ने सामानहरू तपाईँलाई स्पाइसहरू देखाउँदैछु। एकदमै भेरी सिम्पल छ, आउनुहोस् हेर्नुहोस्। सबसे पहिला म तपाईँहरूलाई देखाउँदैछु है इस्कुसको पत्ता। इस्कुसको पत्ता तपाईँहरूलाई सबैलाई थाहा छँदैछ है। यसलाई मैले मजाले धोएर राखेको छु है। 4-5 वटा इस्कुसको पत्ता मैले टिपेर धोएर राखेको छु। एकदमै कलिलो छ है। यो यसको मसला बनाउनु चाहिँ यो मैले बेसन ल्याएर राखेको छु, अनि खोर्सानीको धुलो, चिल्ली पाउडर, यो गरम मसला, यो हल्दी पाउडर, अन्त स्वाद अनुसार यो सल्ट हाल्नु, नुन हाल्नु सक्नुहुन्छ है। आउनुहोस् हेर्नुहोस् यसलाई म कसरी बनाउँछु भन्दाखेरि चाहिँ सबसे पहिला म देखाउँदैछु तपाईँलाई। बेसन छ है। बेसनमा म सबसे पहिला यो चिल्ली पाउडर हाल्दैछु, अलिकति कलर र स्पाइसको लागि है, स्पाइसीको लागि कलर पनि राम्रो आउँछ। यो गरम मसला पनि मैले मिक्स गर्दैछु है, एकदमै टेस्ट राम्रो हुन्छ। यो हल्दी पाउडर पनि 2 चम्ची सानो चम्चीको हाल्दैछु। यो नमक स्वाद अनुसार हाल्नु सक्नुहुन्छ तपाईँले है। सल्ट पनि मैले हालिसकेको छु। यसलाई चाहिँ अब मिक्स गर्ने एकदमै राम्रोसँगले। अझ तपाईँ जिन्जर गार्लिक पेस्ट पनि यसमा युज गर्नु सक्नुहुन्छ है। मैले यसमा जिन्जर गार्लिक पेस्टहरू युज गरेको छुइनँ। यसलाई स्लोली स्लोली यसलाई मिक्स, यसको म मिक्स गर्दैछु है। ओके, यो मैले मसलाहरू सबै मसलाहरू मिक्स गरिसकेको छु, तपाईँहरूले देख्नुभयो होला है। एकदमै राम्रोसँगले यसलाई मैले मिक्स गरेको सकेको छु। यो बेसन र यो मसलाहरू मैले यसमा तपाईँहरू अझै यसमा अलिकति फ्लेभरको लागि है तपाईँहरू धनियाँको पत्ता पनि युज गर्न सक्नुहुन्छ है। यसलाई पनि म युज गर्दैछु। धनियाँको पत्तालाई पनि एकदमै राम्रो फ्लेभर हुन्छ है। यसलाई मैले मिक्स गरिसकेको छु। ओके, एकदमै राम्रोसँगले यसलाई मिक्स गरिसकेको छु है। यो 5 मिनटको लागि म यो राख्दैछु यसलाई मसलालाई। ओके, मैले यो यहाँ राम्रोसँगले सफा गरिसकेको छु। मैले सबसे पहिला एउटा पत्ता लिएको छु है। पत्तालाई मैले सबसे पहिला यो मसला हालेर हातले तपाईँले हात एकदमै राम्रोसँगले धोएर यसलाई फिन्जाउनु पर्छ चारैतिर, एकदमै चारै कुना तपाईँले है राम्रोसँगले फिन्जाउनु पर्छ। अर्को पत्तालाई पनि लिएको छु मैले, सेम थिङ, त्यसलाई पनि त्यसरी नै पत्तालाई, फेरि अर्को पत्तालाई पनि मैले लिएको छु, सेम त्यसरी यसलाई चारैतिर फिन्जाउने।
अर्को पत्तालाई पनि लिएको छु मैले। यसरी नै फेरि मसलालाई चारैतिर फिन्जाउनु पर्छ यसलाई। यो लास्ट पत्ता है, मैले 4-5 वटा पत्ता फिन्जाइसकेको छु। यो मसलालाई फेरि एकदमै राम्रोसँगले सबै मसला यसलाई फेरि पत्तालाई फिन्जाउनु पर्छ। मैले यो पत्ता सबैतिर चारैतिर 4-5 वटा पत्तालाई मैले मा एकदमै राम्रोसँगले मसला लागेको छु है। यसलाई चाहिँ म अब फोल्ड गर्ने यो साइडबाट, अन्त फेरि यसलाई लिएर रोल बनाउने। यसको एकदमै भेरी सिम्पल तरिकाको छ है यो चाहिँ। यसलाई रोल बनाएपछि मैले यो सानो एउटा नाइफले म यसलाई छेद गर्दैछु है। यसलाई छेद गरिसकेको छु। अनि यो मैले आइसक्रिम स्टिकलाई हालेर राख्दैछु। यसरी फेरि म अर्कोलाई पनि छेद गर्ने, यसलाई फेरि म फेरि अर्कोलाई पनि हाल्दैछु म। यसरी अर्को पनि मैले छेद गरिसकेको छु। यसलाई पनि मैले हालिसकेको छु है। यो चाहिँ अब म्याक्सिमम 10 मिनटको लागि म स्टिममा हाल्दैछु। यो एकदमै सिम्पल तरिकाले है। स्टिम मैले यो राखिसकेको छु है। स्टिम हिट भइसकेको छ। यसलाई म फेरि स्टिममा 10-15 मिनटको लागि छोड्दैछु। राम्रोसँगले स्टिम हुनु दिनुपर्छ यसलाई। जबसम्म यो 10-15 मिनटको लागि म छोड्दैछु। अलमोस्ट रेडी भइसकेको छ है। 10-15 मिनट भइसकेको छ। हेर्नुहोस् है, एकदमै मजाले पाकिसकेको छ। स्टिम दिइसकेको छु मैले। अलमोस्ट यो रेडी भइसकेको छु। यसलाई म अब निकाल्दैछु है। आउनुहोस्, यसलाई अब अलमोस्ट रेडी भइसकेको छ। यसलाई म निकाल्दैछु। सबसे पहिला म ग्यास बन्द गर्दैछु है। ओके, यसलाई म स्टिमलाई निकाल्दैछु। आउनुहोस्, हेर्नुहोस्, यसलाई मैले राखिसकेको छु। अलमोस्ट पाकिसकेको छु है, पाकिसकेको छ। यसलाई म सानसानो पिस गर्नेछु। ओके, यसलाई म एकदमै सानसानो पिस गर्नेछु। यसलाई बिचमा एकदमै पिस यसलाई मैले है यस्तो पाराले पिस पिस काटेर राखेको छु। यसलाई चाहिँ अब म सेलो फ्राई गर्नेछु ओइलमा है। आउनुहोस्, एकदमै भेरी सिम्पल सेलो फ्राई गर्नेछु यसमा नर्मली ओइलमा। आउनुहोस्, हेर्नुहोस् कस्तो लाग्छ तपाईँहरूलाई। सबसे पहिला म तेल हाल्दैछु यसमा है। तेल हालिसकेको छु। अलमोस्ट यो हिट भइसकेको छ। यसलाई म है सेलो फ्राई गर्नेछु। एकदम स्लोली स्लोली यसलाई सेलो फ्राई गर्नेछु म है। एकदमै स्लोली स्लोली यसलाई सेलो फ्राई दामी हुन्छ है खानुमा, अलिकति डिफ्रेन्ट टेस्ट छ। एकदमै स्लोली स्लोली यसलाई फ्राई गर्नुपर्छ। यसको साथमा चाहिँ स्पेसल स्पाइसी कुनै पनि पिकल अचारहरू खान सक्नुहुन्छ। यसलाई स्लोली स्लोली फ्राई चारैतिर गर्ने। एकदमै सिम्पल तरिकाले बनाउँदैछु है। एकदम भइसकेको छ। चारैतिर मैले राम्रोसँगले फ्राई गरिसकेको छु है, सेलो फ्राई। अलमोस्ट यो यसको मसलाहरू अलमोस्ट पाकिसकेको छ, किनकि यो अलरेडी यो स्टिम भइसकेको हो है। यसको साथमा चाहिँ मैले जिन्जर गार्लिक अचार बनाउँदैछु, अलिकति पिकल टाइपको छ यो चाहिँ, मतलब स्पाइसी र यसमा जिन्जर गार्लिकको टेस्ट छ है। यसको साथमा चाहिँ अचार बनाएको छु मैले स्पाइसी टाइपको। ओके, इस्कुसको पत्ताको है क्रिस्पी फ्राई भइसकेको छ है। इस्कुसको पत्ता यो अलिकति डिफ्रेन्ट टाइपको छ है, मजा आउँछ यो चाहिँ खानुमा। हेर्नु देख्नुभयो होला तपाईँले, एकदमै भेरी सिम्पल छ है, दामी छ, खाउँ खाउँ लाग्दो भयो। यो हेर्नुहोस् है, एकदमै दामी सेलो फ्राई भइसकेको छ। यसमा ज्यादा ओइली छैन, यो मैले डिप फ्राई गरेको छुइनँ, सेलो फ्राई गरेको छु। आउनुहोस्, यो अलमोस्ट रेडी भइसकेको छ। यसलाई अब म निकाल्दैछु। ओके, टमाटर माथि राख्नेछु एक एकवटा गर्दै। तपाईँहरू घरमा पाहुना आउँदाखेरि यसरी पनि एकदमै भेरी सिम्पल तरिकाले झटपटमा बनिने है, तपाईँले दिनु सक्नुहुन्छ। अलमोस्ट यो मैले प्लेटमा राखिसकेको छु। यो चाहिँ मैले अघि नै तपाईँलाई भनिहालेँ है, अदुवा लसुन खोर्सानीको अचार बनाएको छु, यो साइडमा राख्ने। तपाईँहरूलाई कस्तो लाग्यो? एकदमै भेरी सिम्पल तरिकाले मैले बनाएको छु है। अहिले इस्कुसको सिजन आइसकेको छ, मुन्टाको सिजन है। तर यो चाहिँ मैले पत्ता, कलिलो पत्ताको मैले एउटा क्रिस्पी पत्ता, इस्कुसको पत्ताको मैले एउटा बनाएको छु है। तपाईँहरूलाई कस्तो लाग्यो है? तपाईँहरूलाई यति राम्रो लाग्यो भने कमेन्ट्स र लाइक सेयर गर्नु नभुलिदिनुहोस् होला। यो मेरो सानो कोसिसलाई please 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 share गरिदिनुहोस् होला है। युट्युबमा गएर सब्सक्राइब पनि गरिदिनुहोस् please. Thank you so much. फेरि नेक्स्ट भिडियो ल्याएर आउनेछु। यसरी नै फेरि तपाईँको माया पायो भने फेरि नयाँ नयाँ रेसिपी ल्याएर आउनेछु। Bye bye.